धरहरा जस्तै स्तम्भ पहिले दुईवटा थिए। 1990 सालको भूकम्पमा दुईवटै स्तम्भमा नराम्ररी क्षति पुग्यो र जुद्ध शमशेरले 1990 सालको भूकम्पपछि एउटा मात्र धरहराको पुनर्निर्माण गरे। त्यति बेलादेखि नै सैन्य प्रयोजनको लागि प्रयोग हुँदै आएको धरहरा गत 10 वर्षदेखि सर्वसाधारणको लागि पनि खुला गरियो र यसले केही अर्थोपार्जन पनि गर्दै आएको थियो। तर यो सग्लो स्तम्भ अब हामीमा छैन र यहाँ रहेका इँटाहरू पनि बिस्तारै हराउने क्रम बढ्दो छ। तर यस्तै संरचनाहरूलाई संरक्षण गर्न सक्ने हो भने एउटा पर्यटकीय केन्द्रको रूपमा पनि विकास गर्न सकिन्छ। विक्रमसम्म 2056 साल असोज महिना 6 गते ताइवानमा 7.3 रेक्टर स्केलको भूकम्प गयो। त्यसैले गराएको क्षतिलाई र विपत्तिलाई 20औं शताब्दीकै एउटा ठूलो प्राकृतिक विपत्तिको रूपमा लिइन्छ। तर त्यस विपत्ति र विनाशलाई पनि त्यहाँको सरकार र जनताले अवसरको रूपमा लिए। भूकम्पले भत्काएका घर तथा स्कुलका संरचना, चर्किएको तथा भाँसिएका जमिन, नदीको किनार वरपर कतै बसेका कतै उठेका जमिनलाई संरक्षण गर्दै उनीहरूले भूकम्प स्मृति सङ्ग्रहालय बनाए। भूकम्प गएको 1.5 वर्षपछि 2057 फागुनमा 921 Earthquake Museum of Taiwan नाम दिई भूकम्प स्मृति सङ्ग्रहालयको निर्माण कार्य थालियो र 2063 सालमा 8 वर्षपछि त्यस सङ्ग्रहालयको निर्माण कार्य सम्पन्न भयो। भूकम्प जस्तो प्राकृतिक विपत्तिको सामनाको लागि सदैव कसरी तयारी अवस्थामा रहन सकिन्छ र त्यस्तो अवस्था आइहाले कसरी आकस्मिक उद्धारमा जुट्न सकिन्छ भन्ने ज्ञान दिनु नै यो सङ्ग्रहालयको प्रमुख उद्देश्य हो। साथै पछिल्ला वर्षहरूमा यो भूकम्प स्मृति सङ्ग्रहालय प्राकृतिक विज्ञानको अध्यापनका लागि एक महत्त्वपूर्ण शैक्षिक सामग्रीको रूपमा प्रयोग हुँदै आएको छ। भूकम्पको उच्च जोखिम रहने फल्ट लाइन माथि चर्किएको जमिनको सतह जस्ताको तस्तै राख्दै फल्ट लाइनकै नक्साको आकारमा सङ्ग्रहालयको छानो पनि निर्माण गरिएको छ। यसले फल्ट लाइन कसरी पास भएको थियो र जमिन कसरी फाटेको थियो भन्ने स्थिति सधैँ ताजा गराइराख्छ। सङ्ग्रहालयको मुख्य द्वारमा सियो र धागोको चित्र टाँगिएको छ, जसले भूकम्पले छिया छिया बनाएको मन सिलाएको सङ्केत गरिरहेको छ। सङ्ग्रहालयभित्र 5वटा भिन्दा भिन्दै प्रदर्शनी कक्षहरू छन्। ती 5वटै कक्षले पालैपालो भूकम्प र त्यसपछिको अवस्थाको चित्रण गर्छन्। Chelungpu fault gallery. Chelungpu fault ग्यालरीमा fault line र भूकम्पीय तरङ्गसँग सम्बन्धित चित्रहरू, भूकम्प जाँदा फल्ट लाइनको अवस्था र अहिलेको अवस्था इङ्गित सामग्रीहरू राखिएको छ। यसले प्रकृति र भूकम्प कति शक्तिशाली हुन्छ भनेर त्यहाँ अवलोकन गर्न जानेलाई सदैव सचेत गराइरहन्छ। 2, Earthquake engineering hall. Earthquake engineering हलमा रहेका सामग्री कस्ता भवनहरू भूकम्पको समयमा भत्किन्छन्, कस्ता भवन भूकम्प प्रतिरोधी हुन्छन् र विपत्तिका समयमा सार्वजनिक स्थानलाई कसरी सुरक्षित क्षेत्रको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने ज्ञान दिन्छ। 3, इमेज ग्यालरीमा भूकम्प आएको बेला र त्यसपछिका भिडियो, फोटो, अडियो राखिएका छन्। यहाँ मानवीय, सामाजिक र ऐतिहासिक पक्षलाई जीवन्त राख्ने प्रयास गरिएको छ। इमेज ग्यालरीमा True Feeling Theatre, Bird's Eye View Theatre, Earthquake Experience Theatre गरी 3वटा हल छन्। भूकम्पका बेला र त्यस लगत्तै के के भए, रातको समयमा कस्ता कस्ता समस्या आइपरे जस्ता दृश्यले त्यहाँ घुम्न जाने जो कोहीलाई पनि भूकम्पको प्रत्यक्ष साक्षी बनेको अनुभव गराइदिन्छ। 4, Disaster prevention hall. Disaster prevention हलमा रहेका सामग्रीले त्यति बेला भूकम्प आए लगत्तै गरिएका विपद व्यवस्थापन प्रयास र आगामी दिनमा त्यसका लागि कसरी तयारी रहन सकिन्छ भन्ने ज्ञान दिन्छ। यहाँ रहेका सामग्रीले विपदको समयमा आफू बच्ने र अरूलाई बचाउने सम्बन्धित जानकारीहरूको ज्ञान दिन्छ। 5, Reconstruction records hall. Reconstruction records हलमा भूकम्पपछि पुनर्निर्माणका काम कसरी भए भन्ने रेकर्ड राखिएको छ। उद्धार र पुनर्निर्माणका क्रममा पाएका उपलब्धि पनि यसै हलमा समेटिएको छ। यसको प्रमुख उद्देश्य नै त्रसित मानिसलाई जनजीवन सामान्य बनेको देखाउनु हो। यो हलमा कुदिएका कलाले पनि जतिसुकै अप्ठ्यारो परिस्थितिको सामना गर्नु परे पनि जीवन अघि बढाउनुपर्छ भन्ने सन्देश दिइरहेको छ। ताइवानमा जस्तै भूकम्प स्मृति सङ्ग्रहालय चीन र जापानमा पनि छन्, जहाँ वर्षेनी हजारौँ पर्यटकको घुइँचो लाग्ने गर्छ। हामीले पनि पुनर्निर्माणसँगै भत्किएका मध्ये केही संरचनालाई यही अवस्थामा राख्न सकिए यसलाई कालान्तरमा पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सकिन्छ र यसबाट जम्मा हुने रकम कालान्तरमा भूकम्प पीडित नेपालीको पुनर्स्थापनाको लागि एउटा स्रोत बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथ अनुज खड्का, काठमाडौँ।